पुस्तकलाई सार्वजनिक गर्न गइरहेका छौँ। त्यसका लागि म आजका कार्यक्रमका प्रमुख अतिथिज्यूलाई त्यहाँ ल्यापटपसम्म पुगेर त्यो ई बुक सार्वजनिक गरिदिनका लागि त्यहाँ हार्दिक अनुरोध गर्दछु, यहाँहरू सबैको साथ सहयोगको अपेक्षासहित। किताब प्रकाशन भएपछि हामी यहाँहरू सबैलाई हात हातमा पुर्याउनेछौँ र यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
यहाँहरूले एकदमै राम्रोसँग केलाएर राख्नु भएको छ। सेन्सिटाइजेसनका कुराहरू, स्टिग्मा डिस्क्रिमिनेसनका कुरालाई कसरी एड्रेस गर्ने, त्यस्तै गरी डेटालाई चाहिँ हामीले फर्दर एनालिसिसका कुराहरू प्लस प्रोग्रामिङमा कसरी हेल्प गर्न सक्छौँ भनेर, त्यस्तै गरी अब पोलिसी प्लानिङको कम्पोनेन्टमा पनि यसले चाहिँ हेल्प गर्छ, तर कसरी लाने भन्ने कुराहरू पनि छँदैछन् र आगामी दिनमा काम गर्नुको लागि पनि यसले चाहिँ एउटा दिशानिर्देश चाहिँ दिएको मैले पाएको छु। मैले प्लानिङको र पोलिसीसँग जोड्दाखेरि चाहिँ एउटा कुरा यहाँहरू समक्ष राख्नै पर्ने हुन्छ। यहाँहरू कतिपय अवस्थामा आफै पनि पार्टिसिपेट गरिराख्नु भएको भयो। नेसनल स्ट्याटिस्टिकल अफिसले पनि नेसनल सर्वेको लागि केही कामहरू चाहिँ तयारीको चरणमा छ, क्वेसनाइर्सहरू डेभलप भइरहेको छ, अलमोस्ट फाइनलाइजेसनको स्टेजमा छ, म्यानुअलहरू बनाइराखेका छन्। अनि त्यसपछि यसलाई अगाडि बढाउनुको लागि चाहिँ नेपाल सरकारले नै केही बजेटहरू राख्ने कुराहरू पनि छलफलमा राख्नु भएको छ। अहिले प्लानिङ बजेटिङका कुराहरू छलफल गर्दै गर्दाखेरि मैले यहाँ मेयर साहब हुनुहुन्छ, डेपुटी मेयर हुनुहुन्छ, त्यसै गरी अब ओडाबाट रिप्रेजेन्टेटिभहरू हुनुहुन्छ सबैजना, उहाँहरूलाई पनि मैले मेरो अनुरोध, संस्थाको अनुरोध चाहिँ हामीले पर्सन विथ डिसेबिलिटीको इस्युलाई स्पेसिफिकली कसरी एड्रेस गर्न सकिन्छ र यो स्टडीले ल्याएको फाइन्डिङ्सहरू र रिकमेन्डेसनलाई हामीले कसरी टच गरेर लान सकिन्छ भन्ने चाहिँ मैले अनुरोध गर्न चाहेँ। मैले भन्नुपर्ने त होइन, किनभने यो यहाँले गरि नै राख्नु भएको छ र गर्नुहुन्छ भनेर म 100% स्योर पनि छु, किनभने उहाँहरूकै नेतृत्वमा र उहाँहरूले नै रिक्वेस्ट गरेको आधारमा चाहिँ हामीले पनि यो हातेमालो चाहिँ गरेको हो, यो सहकार्य चाहिँ गरेको हो यो स्टडीको रूपमा। मैले धेरै लामो गर्न चाहिनँ, लास्ट पोइन्ट एउटा मैले भनेर मात्रै म टुङ्ग्याउन चाहन्छु सर। हामीले 17वटा वडाको लागि जुन डेटा कलेक्सनको लागि जुन सपोर्ट गऱ्यौँ, इन्टरभेन्सन्स प्लस पर्सन विथ डिसेबिलिटीको मात्रै नभइकन पर्सन विथ डिसेबिलिटीसँग जोडेका, किनभने हरेक डेभलपमेन्टमा चाहिँ उहाँहरूलाई चाहिँ हामीले जोडेर लानुपर्ने हुन्छ। सो त्यसले गर्दाखेरि अरू इन्टरभेन्सन्सहरूमा पनि आगामी दिनमा हामी कोलाबोरेसन गर्नुको लागि, एक्सप्लोर गर्नुको लागि पनि ओपन छौँ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। र पर्सन विथ डिसेबिलिटीको इस्युलाई अगाडि बढाउनुको लागि त युएनडिपी र युएन कमिटेड छ, त्यो पनि कुराहरू यहाँ समक्ष राखेर म बिदा हुन चाहन्छु। धन्यवाद यो अवसरको लागि। Thank you so much.
डिपीलाई अझ धेरै धेरै धन्यवाद। म्याडमले चाहिँ यो धन्यवाद लिएर यहाँको सम्बन्धित म्यानेजमेन्टमा पुर्याइदिनु होला, किनभने हुन त अहिले हाम्रो बहिनीहरूले यसको प्रस्तुतिकरण गर्दा म चाहिँ निकै ढिला पुगेँ, तसर्थ मैले त्यसको सबै कुरा चाहिँ मैले थाहा पाउन सकिनँ। तर लास्ट बट वान स्लाइडमा चाहिँ रेकमेन्डेसन टुवर्ड्स the LMC भनेको सन्दर्भमा चाहिँ हामी ती कुराहरूलाई चाहिँ मजासँग अन्डरटेक गर्छौँ भन्ने कुरा मैले यहाँहरूलाई चाहिँ आश्वस्त र विश्वस्त तुल्याउन चाहेँ। हुन त यो जुन दस्तावेज छ यो हाम्रो निमित्त पनि हाम्रो आर्काइभमा यो रहन्छ। हामीले जब जब बजेट बनाउँछौँ, जब जब कुनै प्रोग्रामको खाका हामी तयार पार्छौँ, अब उपरान्त यो दस्तावेज चाहिँ हाम्रो निमित्त अति महत्त्वपूर्ण सन्दर्भ सामग्रीको रूपमा, रेफरेन्सको रूपमा चाहिँ हामी लिन्छौँ भन्ने कुरा पनि मैले यहाँहरूलाई चाहिँ जानकारी गराएँ। र अब निकट भविष्यमै हामी बजेट बनाउन गइरहेका छौँ र अपाङ्गता सम्बन्धी बजेट कहाँ राख्नुपर्छ, के गर्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ हिजो अस्तिसम्मको सन्दर्भलाई कोट्याएर हेर्दाखेरि मैले चाहिँ हाम्रो भोजराजीसँग र अन्य मित्रहरूसँग चाहिँ घनीभूत रूपमा छलफल गर्थेँ र उहाँले भनेको कुरा चाहिँ लगभग केही पनि बाँकी राखे जस्तो लागेन। भोजराजी है, तपाईँले जे जे भन्नुभयो ती ती लगभग सबै कुरा नै हामीले चाहिँ मतलब हाम्रो योजनामा समावेश गरेर कार्यान्वयन गर्दै आइरहेको अवस्था रह्यो। तसर्थ अब उपरान्त हामीले यहाँहरूसँग छलफल गर्नु त छँदैछ, तरै पनि एउटा रिटेन दस्तावेज र युएनडिपीले यसलाई सपोर्ट गरेको जुन दस्तावेज छ यसलाई चाहिँ हामीले मतलब एउटा रेफरेन्स मेटेरियलको रूपमा लिएर हाम्रो अब उपरान्तको बजेट तर्जुमा गर्दाखेरि हामी यसलाई चाहिँ अन्डरटेक गर्छौँ भन्ने कुरा मैले यहाँहरू समक्ष निवेदन गरेँ। अब मैले भन्नै पर्छ कि मेरो महानगरपालिकामा म मेयर भएर आइसकेपछि पहिलो पटक मैले भोजराजजीहरूलाई चाहिँ महानगरपालिकाको ग्राउन्डमा मैले उहाँहरूलाई भेट्ने मौका पाएँ। त्यो बेला उहाँहरू चाहिँ लगभग 30-32 जना व्हिल चेयरमा आएर मलाई चाहिँ बधाई ज्ञापन गर्न आउनुभएको थियो र त्यो बेला मैले उहाँहरूलाई चाहिँ भने र तपाईँलाई निकट भविष्यमै छिटै मेरो कार्यकक्ष 4 तल्ला माथि छ, त्यहाँ लगेर चाहिँ चिया खुवाउँछु है भनेर मैले उहाँहरूलाई भने। अनि उहाँले पनि हुन्छ भन्नुभयो। नभन्दै 9 महिना जति लाग्यो होला, 8-9 महिना लाग्यो। हामीले चाहिँ लिफ्ट जडान गऱ्यौँ र त्यो लिफ्ट एउटा अपाङ्गता भएको भाइ र एउटा अपाङ्गता भएको बहिनीले रिबन काटेर उद्घाटन गरिसकेपछि मलाई जहाँसम्म लाग्छ लगभग 7-8 खेप लिफ्टमा चाहिँ लिएर गएर चाहिँ हाम्रो अपाङ्गता भएका भाइ बहिनीहरू र व्यक्तित्वहरूलाई चाहिँ मेरो कार्यकक्षमा राखेर मैले चिया खुवाउने मौका पाएँ। त्यो मेरो लागि चाहिँ ज्यादै नै ऐतिहासिक र एउटा युटर्न लिएको चाहिँ एउटा सन्दर्भ रह्यो। र त्यो बेलादेखि मैले चाहिँ वास्तविक भन्ने हो भनेदेखि ललितपुर महानगरपालिकाबाट हामीले अपाङ्गता भएको सन्दर्भमा हामीले के गर्न सकिन्छ, what can we do in order to make their life better भनेर चाहिँ हामी लागि परेको सन्दर्भ रह्यो होला। यसमा चाहिँ धेरै कुराहरू छन्, नभएको होइन। किन भन्दाखेरि यसमा चाहिँ अब विभिन्न किसिमका समस्याहरू हुँदै गर्दा हामीले एकै सर्टमा एकै वर्ष अथवा 2-4 वर्षको दौरानमा ती सबै सन्धि सर्पणका कुराहरूलाई हामीले सम्बोधन गर्न सकेनौँ होला, तर हामीले चाहिँ बिस्तार बिस्तार सो कार्यहरू गर्दै आइरहेको अवस्था रह्यो। र यही सन्दर्भमा अहिले ललितपुर महानगरपालिकाबाट गरिने धेरै कामहरूमध्ये हामीले चाहिँ पूर्वाधारका काममा चाहिँ हामीले बेपत्ता राम्रो गरेका छौँ। यसमा चाहिँ हामीले डिसेबल फ्रेन्डली फुटपाथ व्यापक रूपमा बनाएका छौँ। हुन त यहाँ चाहिँ नेपालमा अलिकति यो सार्वजनिक खरिद ऐन 2063 अलिकति बाधक छ। यसमा चाहिँ अलिकति पनि हामीलाई चाहिँ अब ठेक्का नदिउन्जेल ठेक्का पाउनुको निमित्त ठेकदार साहबले चाहिँ याचना गरिरहेको हुन्छ, ठेक्का पाइसकेपछि भाले बन्दो रहेछ। यो गर भन्यो भने पनि यस्तो मुद्दो बतार्ने, त्यो गर भन्यो भने मुद्दो बतार्ने, त्यो चाहिँ हुँदो रहेछ। त्यसले गर्दाखेरि हाम्रो वर्कम्यानसिप अथवा क्वालिटी त्यति चाहिँ धेरै राम्रो चाहिँ भइरहेको छैन। तर हामी चाहिँ क्लेम गर्छौँ कि यो मुलुकमा अपाङ्गता सम्बन्धी यो जुन चाहिँ एउटा वाकवे बनाउनको निमित्त सबैभन्दा पहिला ललितपुर महानगरपालिकाले प्रयास गर्यो र यो प्रयास अहिलेसम्म चाहिँ निकै राम्रोसँग अगाडि बढिरहेको छ। हालाकि यसमा चाहिँ वर्कम्यानसिप र क्वालिटीमा अलिकति बेटर गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो मन मस्तिष्कमा छिरेको छ, नम्बर 1। नम्बर 2 मा चाहिँ हामीले अन्य धेरै कुराहरू हामीले काम गरेका छौँ। उदाहरणको निमित्त एकचोटि भोजराजजीले मलाई भन्नुभयो, ल ल मेयर साहब, हामी यो पाटनमा बसेका छौँ, पाटन भनेको हेरिटेज सहर, युनेस्कोमा चाहिँ वर्ल्ड हेरिटेज सहरमा दर्ज भएको सहर हो। तर यहाँ जति पनि बाहिरको पर्यटकहरू आएर पाटन दरबार स्क्वायरको भित्री खण्डहरू हेर्ने मौका पाएका छन्। हामी यहीँकै रैथाने भएर पनि हामीले पाटन दरबार क्षेत्रमा रहेको सुन्दरी चोक, मूल चोक, केशव नारायण चोक, हिरण्यवर्ण महाविहार लगायतको यी कुराहरू हामीले हेर्न पाएका छैनौँ भन्ने उहाँको अनुरोध रह्यो। र त्यसपछि हामीले एउटा अपाङ्गता दिवसको दिनमा पारेर त्यो सबै ठाउँमा हामीले ऱ्याम्पिङ बनायौँ, ऱ्याम्प बनायौँ। र त्यो बेला मलाई भोजराजजीले नै दिनुभएको रेकर्ड अनुसार 562 जना अपाङ्गता भएका साथीहरूले कोही कोही हुलचेयरमा, कोही कोही चाहिँ मतलब सेतो छडीमा, अर्थात् कोही कोही चाहिँ कुन विभिन्न तौर तरिकाबाट उहाँहरू आएर चाहिँ यो हाम्रो पाटन दरबार क्षेत्रको चाहिँ उहाँहरूले रसस्वादन गर्नुभयो। त्यो पनि मलाई चाहिँ साह्रै नै सन्तुष्ट लागेको, हामीले गरेको धेरै काममध्येको एउटा काम त्यो पनि हो। तसर्थ यस्तो काममा चाहिँ हामी सदा सर्वदा यहाँहरू समक्ष, यहाँहरूसँग हामी भलाकुसारी गरेर काँधमा काँध मिलाएर हामी अगाडि बढ्छौँ भन्ने कुरा पनि मैले यहाँलाई निवेदन गरेँ। अब अन्तमा एउटा कुरा मैले यहाँहरू समक्ष भन्नै पर्छ कि हामीले चाहिँ पूर्वाधार विकासको सन्दर्भमा we are doing tons of things, lot of projects we are undertaking. त्यो मध्येमा अहिले हाम्रो चाहिँ एउटा प्रोजेक्ट हामीले कुसुन्तीमा हामीले चाहिँ अपाङ्गता मैत्री ओभरहेड ब्रिज बनाउँदैछौँ। त्यो चाहिँ लगभग अब सिद्धिन सिद्धिन लाग्यो, फाइनल टच हुन लागेको छ। अब फाइनल टच भनेको त्यसमा चाहिँ अन्यत्र प्रिकास्ट गरेर ल्याएको जुन स्ल्याबहरू छन् त्यो इन्स्टल गर्ने हो, जुन अहिले भइरहेको छ। यसमा चाहिँ मैले यसलाई अपाङ्गता मैत्री यसकारण भने कि त्यो चक्रपथमा अहिलेसम्ममा त्यो क्षेत्रमा 18 जना मान्छेहरू अनाहकमा मृत्युवरण भइसकेको छ। त्यहाँ बत्ती छैन, त्यसमा चाहिँ त्यसमाथि पनि गाडीहरू बढी स्पिडमा आइपुग्छन् र मैले सुने अनुसार त त्यहाँनिरको डिजाइन डिफल्ट छ। त्यो डिजाइन डिफल्टको कारणले गर्दाखेरि एक्सिडेन्टहरू भइरहेको छ। भनेपछि त्यो डिजाइनमा सुधार गर्न त अब हामीलाई गाह्रो पर्यो। तसर्थ हाम्रो थम्याइ के त भन्दाखेरि यो चक्रपथको 7.9 किलोमिटरको खण्डमा बत्तीको व्यवस्थापन गर्यो भने नम्बर 1 यो एक्सिडेन्ट चाहिँ द्रुत गतिले घट्छ भन्ने हाम्रो थम्याइ रह्यो। सोही थम्याइ अन्तर्गत हामीले चाहिँ 7.9 किलोमिटर चक्रपथको चाहिँ लम्बाइमा ललितपुर खण्डमा चाहिँ अहिले हामीले एकदमै smart street light, high mast लाइट्सको installation हामीले गर्नको लागि ठेकदारलाई चाहिँ हामीले काम दिइसकेका छौँ र ठेकदार चाहिँ मोबिलाइज पनि भइसकेको छ र आगामी दसैँसम्ममा बत्ती राखिसक्छौँ भनेर उसको चाहिँ कन्स्ट्रक्सन स्केड्युल हामीलाई पेस गरेको छ। तसर्थ आगामी दसैँसम्ममा चाहिँ ललितपुर महानगरपालिकामा रहेको यो जुन खण्ड छ यो चाहिँ निकै उज्यालो हुन्छ र जसले गर्दाखेरि त्यहाँ एक्सिडेन्टको रेट घट्छ भन्ने हाम्रो एउटा थम्याइ हो। त्यसमाथि पनि अब बाटो क्रस गर्नु पर्यो, के गर्ने भन्दै गर्दा हामीले चाहिँ कुसुन्तीमा एउटा अपाङ्गता मैत्री जुन पुल हामीले बनाउँदैछौँ र लगभग 70% काम भइसकेको छ र अब 30% काम भनेको चाहिँ अघि मैले भने जस्तै प्रिकास्ट स्ल्याबहरू ल्याएर चाहिँ इन्स्टल गर्नु हो। So that is not a big job, that can be done quite easily भन्ने चाहिँ हाम्रो थम्याइ रह्यो। तसर्थ यो निकट भविष्यमै यो काम चाहिँ सम्पादन हुन्छ र यसमा चाहिँ हामीले अपाङ्गता मैत्री पुल भनेर अपाङ्गता मैत्री ओभरहेड ब्रिज भनेर यसकारण पनि भन्यो कि चक्रपथको यो साइडको मान्छेहरू यतातिर वारीको मान्छे पारी, पारीको मान्छे वारी जाँदाखेरि अवस्थामा अपाङ्गता भएका मित्रहरू त्यसमा चाहिँ व्हिल चेयरमा यताबाट उता, उताबाट यता आउन मिल्ने गरिकन हामीले लिफ्टको पनि व्यवस्थापन गरेका छौँ।
अब धेरै कुरा त महानगरपालिकाले गरिरहेको कामको विषयमा सबै प्रमुखज्यूले राखिसक्नु भएको छ। मैले चाहिँ सर्वप्रथम स्वावलम्बन नेपाललाई र ललितपुर महानगरपालिका हामी सबैलाई धेरै धेरै बधाई भन्न चाहन्छु, किनभने यो तथ्याङ्क हामीसँग छ जस्तो लाग्ने हामीलाई पूर्ण रूपमा सबैले कार्ड लिइरहेको छ, हाम्रोसँग तथ्याङ्क भएको नै पूर्ण होला भन्ने हामीलाई चाहिँ एउटा अनुमान थियो। यो आजको प्रतिवेदन सार्वजनिकले र यहाँको तथ्याङ्क सङ्कलनले हाम्रो अझै पनि अपाङ्गता क्षेत्रमा तथ्याङ्क निकाल्नेदेखि लिएर परिचय पत्र वितरणदेखि लिएर अझ मैले अस्तिको मिटिङमा पनि धेरै कुरा भनिसकेँ, प्रेजेन्टेसनमा हामी अस्ति पनि बसेका थियौँ। क्वान्टिटेटिभमा एकदमै बेस्ट छ, सङ्ख्यात्मक रूपमा यहाँहरूको यो तथ्याङ्कलाई चाहिँ बेस्ट नै भन्नुपर्छ। सबै एनालाइसिस यहाँले गर्नुभएको छ, पूर्ण छ। तर क्वालिटेटिभमा चाहिँ अलिकति अझै पनि डेप्थमा गएर हामीलाई यो रिपोर्ट भयो भने हामीले पोलिसी मेकिङको काममा र भोलिको दिनमा बजेट मेकिङमा चाहिँ हामीलाई मद्दत पुग्छ। किनभने यसो सङ्ख्या हेर्दाखेरि अघि प्रश्नकर्ताहरूले पनि सोध्नुभयो, यो जनमत सङ्ग्रहको भन्दा फरक चाहिँ देखियो, घटेर आएको देखियो, अनि धेरै रेसियोमा चाहिँ परिचय पत्र नलिएकोहरू देखियो भन्दाखेरि के हो कसो हो यो तथ्याङ्क निकालेपछि झन् चाहिँ अलमल भएको जस्तो चाहिँ तथ्याङ्कले देखाएको कि भन्ने हामीलाई धेरैलाई चाहिँ कन्फ्युजन पनि पैदा गराएको छ। उहाँहरूले राम्रैसँग भन्नुभएको छ, कतिपय चाहिँ हाउसिङहरूमा प्रवेश गर्न दिइएन, त्यो तथ्याङ्क छुटेको अवस्था छ। कतिपय घरहरूले चाहिँ होइन हामी चाहिँ तथ्याङ्क नदिने भनेर प्रवेश गर्न नदिएको भने अब त्यो पनि कुन कुन वडाको भनेर किटानी गरेर कुन कुन टोलको अझ मिल्छ भने घरैको पनि किटानी उहाँहरूले गरिदिनु भयो भने हाम्रो वडाको हाम्रो समितिको फेरि गएर चाहिँ त्यसलाई चाहिँ गर्न सकिन्छ। त्यसकारण त्यो एउटा पनि उहाँहरूले किटानी गरिदिनु भनेर मेरो आग्रह थियो। र दोस्रो क्वालिटेटिभ भनिराख्दाखेरि हामीले यति सङ्ख्या छ, यति परिचय पत्र छ भन्दा परिचय पत्र झन्डै झन्डै 40% छुटेको जस्तो यो तथ्याङ्कले देखायो। यो छुटेको चाहिँ किन त भन्दाखेरि अहिले पनि धेरैले चाहिँ परिचय पत्र लिन चाहनुहुन्न, रातो र निलो भयो भने लिनुहुन्छ, त्योभन्दा तलको ब्राउन व्हाइट चाहिँ येलोमा चाहिँ उहाँले लिन खोज्नुहुन्न, किनभने सुविधा केही पनि छैन खासै लिएर किन लिने भनेर। त्यस कारण त्यसको लागि पनि कति पर्सेन्ट चाहिँ उहाँहरूले लिएको छैन, उहाँहरूलाई छुट्टै हामीले एउटा चाहिँ अवेरनेस किनभने परिचय पत्र लिँदाखेरि पनि भत्तै मात्रै सबै थोक होइन, अरू सेवा सुविधा थुप्रै पाउँछ भनेर यही क्याटेगोरी जसले चाहिँ परिचय पत्र पाउनु भएको छैन, लिनु भएको छैन, उहाँहरूलाई लिनुपर्नेलाई लिने वातावरण बनाउने, नलिनेलाई पनि यसको चाहिँ एउटा छुट्टै अवेरनेस गर्न चाहिँ आवश्यक छ भन्ने पनि महसुस भएको छ। र जति चाहिँ हामीले उहाँहरूको प्रश्नावलीमा इन्डिपेन्डेन्ट हुने सम्भावना कतिको छ भन्ने मैले गुणस्तरमा चाहिँ त्यहाँ चाहिँ ध्यान दिएको छ। पारिवारिक अवस्था कस्तो छ, परिवारमा कसले के के गरिरहेको छ भन्ने पनि थोरै खुलाउन पायो भने र उहाँहरू आफैले पनि उहाँहरू इन्डिपेन्डेन्ट हुनलाई कुन सेक्टरमा इन्ट्रेस्ट छ, के गर्ने पोसिबिलिटी छ, त्यो पनि भयो भने एउटा परिवारलाई एकजना या उहाँहरू अपाङ्गता भएका व्यक्तित्वहरूलाई नै केही न केही सेक्टरमा जोड्न पायौँ भने हामीलाई साँच्चै नै यो 3000 प्लस अपाङ्गता भएका व्यक्तित्वहरूमा कमसेकम एकजना परिवारमा एकजनाले एउटा कुनै व्यवसाय, एउटा कुनै पेसा, एउटा घरमै बसेर गर्ने केही कामसँग जोड्न पायो भने उहाँहरू सधैँभरि राज्य या चाहिँ कोहीमा आश्रितै हुनुपर्ने अवस्थाबाट चाहिँ वञ्चित गर्न हामी सक्छौँ। त्यसकारण यो कामलाई सम्भावित कति प्रतिशतसम्ममा चाहिँ हामीले अगाडि बढाउन सकिन्छ भन्ने कुराले पनि यो तथ्याङ्कले महत्त्वपूर्ण चाहिँ भूमिका निर्वाह गर्न सक्छ। र दोस्रो कुरा चाहिँ स्वास्थ्यको अवस्था, हामीले भर्खरै अब यो हेरचाहकर्ताहरूलाई, संरक्षकहरूलाई तालिम पनि सम्पन्न गरिसकेको अवस्था छ र उहाँहरूको हेल्थको अवस्था कस्तो छ, उहाँहरूको चाहिँ कन्डिसन कस्तो छ, एकदमै सिभियर भएको र नभएको छुट्याउनु भएको छ। ती उहाँहरूको पनि इम्प्रुभको लागि चाहिँ के के गर्न सकिन्छ त, त्यो स्वास्थ्यमा सुधार गर्नुको लागि आवश्यक यो यो गर्यो भने चाहिँ उहाँहरूको स्वास्थ्यमा थप सुधार गर्न सकिन्छ भन्ने सम्भावनाको पनि अलिकति चाहिँ त्यो पनि एनालाइसिस गरेर हामीले चाहिँ अलिक डिटेलमै गएर, किनभने यो क्षेत्र सिरियस क्षेत्र छ, यो एकदम सेन्सिटिभ क्षेत्र छ, यो क्षेत्रमा ललितपुर महानगरपालिका धेरै नै सिन्सियर भएर काम पनि गरिरहेको अवस्था छ। हामीले काम समग्रमा गरिराख्नुभन्दा पनि प्रत्येक हाउस होल्डमै जो जो हुनुहुन्छ, किनभने एकदम निम्न छ नि त, न्यून छ हाम्रो 3 लाखको यहाँको चाहिँ पपुलेसनको हिसाबमा कुरा गर्ने हो भने पनि अब 3000 भनेको त एकदमै न्यून हो। त्यसकारण वडा र महानगरपालिका लाग्न सक्यौँ भने अझ सङ्घ संस्थाहरूलाई पनि हामी भोजराज सरसँग पनि सल्लाह गर्दैछौँ, ललितपुर महानगरपालिकाभित्र भएका एनजिओ आइएनजिओहरूको 0.5 मात्रै यो डिसेबल सेक्टरमा उहाँहरूले अनिवार्य रूपमा चाहिँ छुट्याउनुपर्छ भनेर खर्च गर्नको लागि केही प्रोभिजन राखिदिने हो महानगरपालिकाले भने यो एउटा ठुलो एमाउन्टको रूपमा, ठुलो योजनाको रूपमा हामीले प्रत्येक व्यक्तिलाई नै आत्मनिर्भर बनाउनेतर्फ पनि हामी लाग्न सक्छौँ। त्यसकारण यो विषयमा पनि यो तथ्याङ्कले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने हामीले आशा अपेक्षा गरेका छौँ। त्यसकारण यो सङ्ख्यामा मात्रै तथ्याङ्क निकालेर अन्त जस्तो हामीले तथ्याङ्क निकाल्यौँ, डेटा आयो यतिजनाको भन्नेले चाहिँ निर्धारण यसले चाहिँ गर्दैन। त्यसकारण यो सङ्ख्यात्मक भन्दा पनि गुणात्मक रूपलाई हामीले फोकस गरेर अझै पनि यो तथ्याङ्कमा हामी बसेर वर्कआउट गरेर प्लानिङ गर्ने फेजमा हामी पोलिसी मेकिङमा, बजेट मेकिङमा साँच्चै नै अब कसलाई चाहिँ कुन कुन हाउस होल्डलाई नै किटानी गरेर शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, अरू इन्डिपेन्डेन्ट बनाउने क्षेत्रमा के के गर्न सकिन्छ भन्ने कुरा पनि हामी चाहिँ डिटेलमा गरेर जाने कुराको पनि प्रतिबद्धता यहाँहरूको माझमा गर्न चाहन्छु। र विशेष त युएनडिपीलाई धेरै धेरै आभार, सहकार्य निरन्तर रूपमा जारी नै छ। यो सहकार्यमा पनि सानो भए पनि यो चाहिँ एकदमै खुसी लाग्ने सहकार्य जस्तो चाहिँ महसुस भएको छ, किनभने यो तथ्याङ्क भनेको अत्यन्तै महत्त्वपूर्ण तथ्याङ्क, सानो बजेटमा र चाहिँ छोटो टाइममा हामीले सम्पन्न गरेका छौँ। यसलाई अझ पनि पूर्ण रूप दिनको लागि हामी सबै नै लागि पर्नुपर्छ। समिति पनि त्यसमा कटिबद्ध प्रतिबद्ध नै छ। यससँग सरोकार भएका स्वावलम्बन नेपाल लगायतका सङ्घ संस्थाहरूले पनि यसमा निरन्तर रूपमा यहाँहरूको सहयोग, यहाँहरूको सुझावले पनि हामीले ललितपुर महानगरपालिका क्षेत्रमा, अपाङ्गता क्षेत्रमा ललितपुर महानगरले यो यो काम गर्न सक्यौँ भनेर गर्व गर्न सक्ने पनि तपाईँहरूकै सुझाव सल्लाहको कारणले नै हो।
मेयर साहब, उपमेयर साहबहरूले जुन कमिटमेन्ट गर्नुभएको छ त्यसले ललितपुरमा चाहिँ हामी बसेर काम गरेका छौँ भनेर चाहिँ देशभरि हामीले गर्वका साथ भन्न सक्छौँ। उहाँहरूले धेरै कुराहरू छुटाउनु भएको छ हामीलाई, सार्वजनिक रूपमा गर्नुभएको कामहरू, सार्वजनिक शौचालयहरू अपाङ्गता मैत्री बनाएको, त्यस्तै लिफ्ट भ्यानहरूको व्यवस्था गरेको लगायत सबै छ। यो अहिले सबै यहाँ भन्न सकिन्न। अपाङ्गता आन्दोलनका साथीहरू यहाँ हुनुहुन्छ, यहाँहरूलाई बोल्न दिन सकिएन भनेर अहिले भनिसक्नुभयो। हाम्रो समयको पाबन्दीले पनि हामीलाई अलिकति हतार गराएको छ। यति भन्दै म यहाँ अलिकति हामीले हाइटीको खाना व्यवस्था।